देशभर तरकारी तथा फलफूल खेतीमा विषादीको प्रयोग बढेको भन्दै विरोध भइरहेका बेला धनकुटाको सहिदभूमि गाउँपालिका छिन्ताङ डाँडागाउँका 36 वर्षीय यम कुमार राईले भने अर्ग्यानिक खेती सुरु गरेका छन्। राईले करिब 1 करोडको लगानी गरेर बहुबाली अर्ग्यानिक खेती गरिरहेकाले प्रदेश सरकारले प्रोत्साहन गर्नुपर्ने उनको भनाइ छ।
5 वर्ष अघि बहुबाली खेती सुरु गर्नुभएका राईले हाल 30 रोपनी जमिनमा 50 भन्दा बढी जातका तरकारी, फलफुल, मसला लगाएर गतिलो आम्दानी गरिरहनु भएको छ। धनकुटाको उत्तरपानी प्राविधिक शिक्षालयमा कृषि प्रविधि अध्ययनपछि 12 वर्ष विभिन्न गैर सरकारी संस्थामा नोकरी गरे पनि त्यसमा चित्त नबुझेपछि कृषि पेसामा लागेको उहाँ बताउनुहुन्छ।
ठाउँलाई पनि प्रविधियुक्त तरिकाले काम गर्यो भने धेरै जमिन चाहिँदैन। थोरै जमिनमा मिश्रित बालीको कुराहरू मैले गरेको छु हैन, मिश्रित बाली प्रणालीहरू अपनाइरहेको छु हैन।
दीर्घकालीन आम्दानीका लागि सुन्तला, रुद्राक्ष, एभोकाडो, किवी लगाउनु भएका उहाँले त्योबाट आम्दानी नहुन्जेलका लागि 3 रोपनी जमिनमा अलैँची, अर्ग्यानिक तरकारी, फलफुल र मसला बालीको नर्सरी गरिरहनु भएको छ। विषादी र बाली सम्बन्धी प्राविधिक ज्ञान समेत लिनुभएका राईको फार्ममा निम, टिमुर, चितेपाती लगायतका जडीबुटीबाट बन्दै गरेका प्राकृतिक विषादी देख्न सकिन्छ।
माटोलाई बिगार्दैछौँ, माटो बिगारेपछि माटोको उत्पादन हुने चिजहरू हामीले खाने हो हैन। त्यो खानालाई उत्पादन योग्य छैन भनेर भोलिको दिन त्यो दिन नआओस् भनेर मैले अभ्यास गर्दैछु अर्ग्यानिक चिजहरूलाई चाहिँ।
हाल 5 जनालाई रोजगार दिएर स्थानीय बजारमा सब्जी आपूर्ति गरिरहनुभएका उहाँले हालसम्म प्रदेश तथा स्थानीय तहले कुनै सहयोग नगरेको गुनासो गर्नुहुन्छ। यता सहिदभूमि गाउँपालिकाले उहाँलाई सहयोग गर्न नसकेको बताउँदै योजना बनाइरहेको गाउँपालिकाका अध्यक्ष मनोज राईले बताउनुभयो।
हामीले केही सहयोग गर्न सकेका छैनौँ, तर हामी उहाँलाई अझै उत्प्रेरित भएर काम गर्नका निमित्त सहयोग गर्ने अब योजना हामी राख्नेछौँ।
जागिर र विदेश नसक्नेले मात्र रोज्ने बताउने राई अल्पकालीन र दीर्घकालीन रूपमा कृषिलाई स्वतन्त्र पेसाका रूपमा विकास गर्न लागि पर्नु भएको छ। यस्ता किसानलाई सहयोग गर्न प्रदेश तथा स्थानीय सरकारको ध्यान जान आवश्यक छ। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा।